घरबाट पट्ना आउने क्रममा यो बाटो यति राम्रो बाटो देखियो। भाइरल बाटो भन्न मन लाग्यो यो बाटोलाई। यति राम्रो बाटो रहेछ, साह्रै सुन्दर बाटो रहेछ। यो पट्ना जाँदै गरेको यो बाटो हो, देवघरबाट, झारखण्ड देवघरबाट। भाइरलै रहेछ यो बाटो, भाइरलै बाटो भन्छ नि। दुईतिर बाटो, बिचमा चाहिँ फुलहरू पनि सारेको छ कोही कोही ठाउँमा, फुलै फुल पनि रहेछन्, प्लान्टहरू रहेछन्। पट्ना से देवघर से पट्ना, देवघर से पटना जा रहा है हम। ये रास्ता बहुत अच्छा रास्ता है, वायरल रास्ता बोलना पड़ेगा। हमारे ये ट्रैवल व्लॉग है, ट्रैवल व्लॉग के लिए हम ये ट्रैवल का वीडियो खींच रहा है। स्ट्रेट, बहुत ही स्ट्रेट, देखिए तो बहुत ही स्ट्रेट रोड है।
ममता भनेको के हो?
धीरू ये पटना है ना, पटना है, ये जगह कौन है?
कौन? नहीं ये जगह है बख्तियारपुर।
बिहार सरकार के तो है, लेकिन पटना के जग्गा है।
हाँ, ये बख्तियारपुर, बाढ़ बख्तियारपुर, बाढ़ बख्तियारपुर।
हाँ? जग्गाहरू ए कति खाली छ, कति खाली छ, पुरै जग्गाहरू चाहिँ खाली छ। खेतीबाली लगाएर धानहरू पुरै खाली छ। खाना यो रासनको लागि त कति छ, कति छ जग्गा। देश पनि ठुलो, त्यति जनसङ्ख्या हुँदा पनि पुरै जग्गा खाली छ। ल हेर्नुहोस्, पुरै धानहरू अहिले काटेर पुरै सुकाएका रहेछन्।
यो डुबल बस्न आउँदा
अब यो धान काटेपछि अनि अर्को खेती लगाइन्छ। यहाँ गहुँ छर्ने, तोरी छर्ने काम हुन्छ यहाँ। इन्डियाको देवघर झारखण्डबाट पट्ना आउँदै गर्दाखेरि यो बाटोमा खिचिएको दृश्य हो। यति सुन्दर दृश्य छ। मलाई त साह्रै सबैभन्दा राम्रो बाटो मन पर्यो। बाटो नै सोलिड लाग्यो।
कति स्ट्रेट है बाटो।
उतापट्टि अर्को बाटो छ, यता यो टु लेनको बाटो, उता टु लेनको गर्दाखेरि यो फोर लेनको बाटो,
कहाँ हो, कहाँ हो?
यता टु लेनको बाटो, यो पनि टु लेनको बाटो। ए खेतीपाती त कति धेरै कति धेरै, पुरै जग्गै जग्गा छ, खाली नै खाली। ल हेर्नुहोस् दर्शक महानुभावहरू, ल हेर्नुहोस् जग्गा त कति छ कति, पुरै जग्गा कति छ कति,
पुरै बन्द गर्न मिल्दैन, चिसो भयो, चिसो।
पुरै जग्गा खाली छ। हेर्नुहोस् इन्डिया त्यसै ठुलो देश, जनसङ्ख्या धेरै भए पनि जग्गा धेरै भएपछि जति पनि खाली हुँदो रहेछ।
एसी के एसी ठन्डा